र रुन्ची किन रोइरहेको थियो? आछु पापा खोजेको। काँचोको नि खाँदा छुट्टै खालको टेस्ट हुन्छ नि त। हार्भेस्ट गरिरहेको छौँ भनौँ न, हार्भेस्ट त एकदम सक्सेसफुल्ली गुन्द्रुक बनिएको छ। बिराङलाई थाहा छैन त्यो चिज जुन चाहिँ अझै पनि पत्ता पाउनु भएको छैन। के के हामी चाहिँ यहाँ बाबाहरूलाई लिनको लागि आएको छौँ। कति मिठो हावा आइरहेको छ नि, त्यही भएर मैले भिडियो बनाउन स्टार्ट गरिरहेको छु। गाउँको जस्तो है, कति मिठो हावा आइरहेको छ। अब बर्खा सुरु हुन आँटेको भएर पनि होला, वेदर चेन्ज हुन लागेको भएर पनि होला। सो अनि प्लस पानी पनि हल्का हल्का आइरहेको थियो अघि भर्खरसम्म, अनि अहिले चाहिँ घाम पनि लागिरहेको छ हल्का हल्का घरिघरि। कहिले बोल्नु अरे? या लिबु। सो सानीहरू यो हरियाली देखेर के कति दिदीलाई चाहिँ फोटो खिचौँ खिचौँ लागेको। यो कस्तो मनपर्छ मलाई यो झार, सधैँभरि के यो चाहिँ 12 मासै यस्तै भइरहन्छ। Hello, why are you crying, baby? What happened? किन रुनु भयो? किन रुनु भएको कान्छी? खै, give me, give me, give me, give me, give me. रुँदै आउनु। नमस्ते, कति राम्रो हो नानी। दिदी कति राम्री हो, दिदी कति राम्री हो। No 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 baby, sorry. किन रुनु भएको भन त, किन रुनु भएको? बाई गरे दिदीलाई।
अघिदेखि मामु के मामु भन्दै थियो, फेरि मामु बाबा चाहिँ कता?
मम्मी बाबा त अनि बिजी हुनुहुन्छ नि। अनि दिदीहरूले माया गर्नु भएन बेबीलाई? हजुर हो दिदी, तपाईँको नाम के हो? सुभाश्री। लिपुलुङको साथी हो?
हजुर। प्ले ग्राउन्डमा खेल्छु नि भाइहरू, उता उता जाउँ न। अँ, जाउँ न।
नै अब ढिला भइसक्यो, घर जानु।
एकचोटि जाउँ न, जाउँ न, please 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 please. उता के प्ले ग्राउन्ड छ के?
होस्, उनीहरू रुन्छ कि।
प्लिज प्लिज खेल। अघि रोको है अनाइता।
किन?
रोको थाहा थिएन र अनि आकाश आइरहेको थियो। आउँछ त, मैले देखेको थिइनँ तिमीले, मैले देखेँ त तिमीलाई।
सानो, why are you crying, baby? ल अब घर जाने हस्।
अन्त एकचोटि जाउँ न, खेल्नु जाउँ न।
के भयो? किन हाँस्नु भएको सबैजना?
खेल्नु जाउँ न। म त कसरी पानी झरेछ भनेर।
आज ढिलो भयो कि?
भोलि त बाबा आउनुहुन्छ। प्लिज प्लिज, आज खेल्नै पाएको छैन कि दिनु।
हो।
अन्त प्लिज, अन्त प्लिज न, अन्त प्लिज, अन्त प्लिज।
ल हिँड हिँड, ल हिँड, ल ल। एकछिन खेल्ने रे दादाहरूसँग। खेली हो र नजाने रे उ घर जाने। हे भगवान्, मलाई नै। हजुर हजुर, लिबु दादालाई फेरि खेल्नै पर्ने रे यता आएर। नयाँ नयाँ के के आएको छ भन्दै थियो सानो। यहाँ स्लाइडमा पानी रहेछ नि बेबी। छि।
खेल्दा भइहाल्यो नि त यो।
नो है, नो है, नो है, भिजी हुन्छ। यता आउने हो। No baby, don't go, come. यहाँ छ, यहाँ बसी गर। यहाँ पनि पानी पानी रहेछ। ए ल, छि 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 छि, पानी देखेपछि उनीहरूको त फेरि। सो यतापट्टि चाहिँ हामी लिपुलुङको रिक्वेस्टमा आइरहेको छौँ। यो चाहिँ उनीहरूको प्ले ग्राउन्ड हो, मतलब बच्चाहरूको लागि। अनि
यो प्लास्टिकले बनेको हो नि।
आमा, खेल्ने नखेल्ने बेबी, यहाँ चिसो छ, यहाँ चिसो छ। लु जाउँ काली, आऊ छिटो, ढिलो भयो। ल अब भोलि एक्जाम छ आजको।
पानी छ।
सो मलाई चाहिँ एकदमै टायर्ड पनि फिल भइरहेको छ, किनकि आज एकछिन पनि रेस्ट गर्नु पाएको छैन। मैले चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो भनेको, फेरि बाबाहरूले जाने जानेर भन्नुभयो। अनि यतिको यति कति छिटो छिटो बितिरहेको हुन्छ। खेली या ल है, सक्ने पो रहेछ त है, काली पनि पक्रिन। उही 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 लिपु दादा, सामु दादा यता। उही उही ल, अब घर जाने हौ, ढिला भयो कि। मेन चाहिँ मलाई एडिटमा ढिला भइसकेको छ, त्यही भएर मलाई। उही उही हजुर, खाजा घरमा गएर के हुन्छ हेरौँ न। बेबी, बोतल राख तिम्रो, हराउ बिर्सिन्छ। उही लु जाऊँ काली, लु त्यति ल। अब भन्नु बित्तिकै झर्नुभयो त हो। लु जाऊँ लिपु, लिपु बोक लु तिम्रो यो। ल जाऊँ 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 जाऊँ।
आऊ ल, आऊ लु, गयो गयो गयो, सबै गयो। अब म्यामले पा गर्नुहुन्छ अरे, आऊ ल।
सबैजना गइसक्यो, उनीहरू मात्रै छ।
जसको प्यारेन्ट्स आएको छ त्यो खेल्नु पाइन्छ भन्नुभएको थियो।
आयो न, चिसो हुन्छ लिपु, लङ सबै लुगा देखेर त फोहोर भइहाल्छ नि हौ। छोडिदिनु छोडिदिनु छोडिदिनु। Okay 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 okay, good. अर्को हाँसो आएर नि रुन्ची किन रोइरहेको थियो है? आछु, झन्डै यहाँ पानीमा पऱ्यो। कान्छी, come here, let's go, it's time to go for home, come here, let's go Libu. चिसोमा हेर न के गर्छौ। चिकन खानु जाऊँ। Come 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 fast. Oh no, oh no, कति मजाले खेल्यो। फेरि हेर न कुदेको।
यस्तो कुद्छ कि भेट्नु नि भेट्दैन।
त्यही त लिबु, लेस पानी। ओ ओ दिदी, चिसोमा।
लास्ट राउन्ड।
तिमीले लास्ट लास्ट भनेर कति राउन्ड हानिसक्यौ? अबुई, म्याम त घर गइसक्नुभयो। यो चाहिँ उनीहरूको स्केटिङ प्लेस हो। यो अहिले चाहिँ सबै यिनीहरू पुरानो के भन्छ यसलाई, फर्निचर त होइन। चिकम सामु, लुक एट आमा न, फेरि जे गर्यो त्यही गर्नु पर्ने न। कान्छी सक्दैनौ तिमी। हिँडेको हेर नि हिँडेको।
तर मिमा यस्तो गर्ने, यस्तो।
हो, मिमा किन रुनु भयो त आज? Let's go. Finally यतिको भयो नि, हिँड्ने भयो उनीहरू एकदमै। No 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 no, run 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 run. आमा लडु हुन्छ नि त। Let's go let's go let's go. आज घाम पनि नलागेको भएर पनि एकदमै मजा भएको छ हिँड्नलाई पनि। यस्तो मिठो गाउँको जस्तो हावा आइरहेको छ, त्यो भएको कारणले अर्कै छुट्टै खालको मिठो फिल भइरहेको छ। सो उनीहरू पनि हिँड्दै हिँड्दै हिँड्दै, घरि बोक्दै घरि हिँड्दै, एटलिस्ट त्यति साह्रो चाहिँ परेन। ओ no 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 no, कान्छी।
सामु पापाजी।
Yes. Good. Good. पानी मार्नु? ल ल, पानी मार्ने एकछिनमा आउँछु म, पानी मार्नु पर्दैन अहिले, एकछिनमा म एकछिनमा मार्छु ल।
एकछिनमा, एकछिन, एकछिन।
एकछिनमा मारी। हिँड हिँड हिँड। सो मेरो चाहिँ यहाँ पानी चलिरहेको छ नि त, अनि त्यो पानीको नगर न त्यस्तो। आज यो पानीले गर्दा पनि मलाई एकदमै धोका दिइरहेको छ। सो साथीहरू, फाइनल्ली फाइनली फाइनली अलिकति टाइम मिल्यो।
कामहरू गर्दै थिएँ मैले, त्यो पनि कम्प्लिट गरेँ। त्यो भएको कारण चाहिँ अलिकति राहत मिलिरहेको छ मलाई। एकदमै रेस्टलेस फिल भइरहेको थियो कि कामहरू कम्प्लिट नभएको कारण। बट मेरो कपडा धुने काम यतिकै छ, अहिले पनि अलमोस्ट 6 बजी लागिसकेको छ। सो बाबुहरूले घरि के घरि के गरेर एकदमै इरिटेट गराउँछ। सो मेन चाहिँ लिप्लुङले गर्दा एकदमै इरिटेट पनि हुन्छ, किनकि अब कुनै पनि पढ्नलाई चाहिँ ऊ एकदमै इरिटेट मान्छ कि, सो हामीलाई पनि इरिटेट लाग्छ। अब कुनै पनि चिज या कसैलाई पनि केही कुरा पनि सिकाउनु खोज्दाखेरि अब त्यो मान्छेले सिक्नु खोज्यो भने त डेफिनेटली सिकाउनु मनपर्छ नि त। सो त्यस्तो त्यस्तो भएर चाहिँ एकदमै टाउको पनि फुट्न लागिसकेको छ मेरो। अनि अब उसको एक्जाम चलेको छ नि त, अलिकति फोकस गरौँ भनेर अब बाबुहरूले बच्चाहरूले गर्दाखेरि पनि उसलाई अलिकति टाइम दिन सकिरहेको हुँदैन। सो एक्जामको बेला थोरै भए पनि फोकस गरौँ भनेर सोचेको, बट उसलाई घरि के घरि के गरेर यति धेरै इरिटेट गराउँछ। अनि सो मेरो एडिटको काम पनि थियो, त्यो पनि थोरै कम्प्लिट गरेँ। सो हल्का हल्का अलिकति रिल्याक्स फिल पनि भइरहेको छ, किनकि कामहरू कम्प्लिट आफूले गर्दै गरेको कामहरू कम्प्लिट भयो भने डेफिनेटली अलिकति रिल्याक्स फिल हुन्छ साथीहरू। बट एकदमै रेस्टलेस फिल भइरहेको थियो अघिसम्म मलाई। बट सो यहाँ चाहिँ म अहिले फेरि आज दिनभरि घाम पनि लागेन कि, हल्का मन्दा मन्दा मात्रै लाग्यो। अनि त्यो भएको कारणले कपडाहरू पनि जति पनि धोएको थिएँ त्यो कपडाहरू सुकेको छैन। अनि म के कसो भएछ भनेर यसो विचार गर्नको लागि यहाँ आइरहेको छु। तल चाहिँ बाबुलाई दिदीले खानासाना दिँदै हुनुहुन्छ बाबुहरूलाई। अनि म चाहिँ लिप्लुङलाई पढाउँदै थिएँ, लेख है भनेर आएको। लेख चाहिँ के गर्दैछ अब यहाँ कपडाहरू हेरेर यति धेरै मेरो यहाँ कपडा त्यत्तिकै छ। बेलुकाको 7 बजिसकेको छ। सो लिबुलुङले चाहिँ खाने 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 भनिरहेको छ नि त, त्यही भएको कारणले चाहिँ बाबुहरूले थाहा पाउँछ भनेर अघिदेखि मैले अहिले एकछिन अहिले एकछिनमा भनेर उसलाई वेट गराएको गराएको, म कतिखेर खाने कतिखेर भनेर चाहिँ। सो अब भोलि पनि उसले स्कुल गइहाल्छ दिउँसो, त्यो भएको कारणले अहिले अलिकति भए नि दिउँ चखाइदिउँ भनेर सोचिरहेको छु। अब चिसो लाग्छ भन्ने एकदमै डर हुन्छ क्या, त्यही भएर पनि हामीले स्किप गरिरहेको। अब फेरि यो आइसक्रिम चाहिँ ओपन गरेपछि अलिक बिग्रिहाल्छ, तर पनि बाहिर राखेको भएर हल्का बिग्रेको रहेछ, यो मेल्ट चाहिँ भएको रहेछ। अनि फ्रिजमा राखेपछि let's see ठिक हुन्छ कि। आउनुभयो हेर बिचरा कुरेको बाबा मम्मीलाई। कति
जतिसुकै हामीले माया गरेन उस्तै बाबा मम्मी प्यारो हुन्छ।
हो प्यारो हुन्छ। मम्मी बाबा आउनुभयो रातो मम्मी बाबा भन यता यता। सो उनीहरू चाहिँ अघिदेखि मम्मी बाबालाई कुरी पनि रहेको छ। अब डेफिनेटली बच्चालाई आमा बाबाभन्दा प्यारो अरू कोही पनि लाग्दैन नि त। सो हामी पनि पहिले पहिले म आमाहरू उता बजार जानुहुन्थ्यो नि त माथि, अनि त्यतिखेर हामी घर बसेर कतिखेर आउनुहुन्छ भनेर कुरिरहेको हुन्थ्यो नि, माथि बाटोमा आउँदै गरेको देख्थ्यौँ नि, आमा छिटो आउनु के ल्याउनु भयो भनेर त्यसरी कुरा गर्थ्यौँ। पहिले हाम्रो पालोमा। सो उनीहरू पनि त्यस्तै एक्साइटमेन्ट भइरहेछ, भर्खर आउँदै हुनुहुन्छ दिदीहरू। मम्मीले गिफ्ट ल्याइदिनु भएछ, खानुहोस् खानुहोस् बेबी खानुहोस्। हो र यम्मी खिर। टिस्यु टिस्यु यहीँ छ त। दादा यहाँ पढेको हेर, दादाको सबै कपहरू यहीँ छ।
रोस्ता रमना अलि लाग्दैन।
हेरे आमा।
Thank you mummy भन्नु।
पट्टावाला दिनुभएको थियो स्ट्रबेरी।
मिठो
मिठो रहेछ मम्मी,
मुख
मिठो मिठो पानी।
मिठो छ
आम्मा मुख हेर्न आउनु,
मामा कोकोस कोकोस
मुख हेर्न आउनु न, मिठो भनेको खुसी भएर।
मिठो भने मिठो भने
अहिले दिनुहोस् न, त्यो खिर चाहिँ खाँदैछ।
वा मिठो भन। के भयो झऱ्यो? म पुस्नु अरे हौ त्यति। त्यो भित्रको छोडिदेऊ नि त, यहाँभित्र एउटा सानो टुक्रा झऱ्यो, यहाँ ल्याउ त। सानो टुक्रा झरेछ, उसलाई पुसी कि पुसी चाहिहाल्यो। ओके ओके वेट, आमामा हो लु, एउटा पनि सानो फोहोर भयो भने उनीहरूलाई पुस्नु परिहाल्छ। अँ ल मैले खुवाइदिन्छु लु। याम्मी यहीँ ओ
खाऊ खाऊ। यम्मी
यम्मी
खुसी खुसी भयो त नि।
मम्मी।
The next day.
मिवाले पापा खोजेको हो र?
साथीहरू, अहिले चाहिँ हामी बाहिर गएर आयौँ, बट यति धेरै इरिटेट लाग्यो किनकि कुनै पनि चिज मैले खोजे जस्तो पाइनँ। अनि सो आफूले चाहे जस्तो चिजहरू कुनै पनि नभइदिँदाखेरि डेफिनेटली सबैजनालाई इरिटेट लाग्छ। सो मलाई पनि त्यही फिल भइरहेको छ। अनि अहिले चाहिँ म माथि कपडा मेरो हिजोदेखिको पेन्डिङ छ, प्लस यतापट्टि सुकेको छैन। आज पनि दिनभरि घाम लागेन अनि बिहान चाहिँ हल्का पानी परिरहेको थियो, बट दिउँसो चाहिँ पानी चाहिँ परेन, बट घाम पनि लागेन। सो त्यस्तो भएर चाहिँ वेदर एकदमै, अनि यो घाम नलाग्दाखेरि चाहिँ डेफिनेटली कपडा अरू अरू चिजहरूलाई नि हल्का असर त डेफिनेटली परिरहेको हुन्छ। सो मैले पनि अनि म चाहिँ अहिले कपडाहरू पनि धुनु पऱ्यो भनेर अब अलमोस्ट 6 बजिसकेको छ। अनि अहिले यहाँ पानी पनि आइरहेको रहेछ। अनि सो फटाफट कपडा पनि धोइसक्नु पऱ्यो भनेर भोलि त डेफिनेटली सुक्छ, रातभरिमा हल्का पानी तरिन्छ। अनि अहिले भर्खरैसम्म मैले चाहिँ सोचिरहेको छु।
The next morning.
So साथीहरू, यो चाहिँ हाम्रो फाइनली कति 10-15 दिनपछि रेडी भयो। कति दिन भयो?
धेरै भएको 6 दिन 7 दिन भयो।
हो।
6-7 दिनमै यस्तो राम्रो भयो कि अमिलो भयो नि त, त्यही भएर निकालिदियो।
कति राम्रो कलर आइरहेको छ, पहेँलो पहेँलो। सो यो चाहिँ हामीले अचारको लागि अहिलेको लागि रेडी गर्न लागेको छौँ। यस्तोको के भन्छ, क्यामेरा पनि कस्तो ब्लर आयो। काँचोको नि खाँदा छुट्टै खालको टेस्ट हुन्छ नि त, यसको डिफ्रेन्ट डिफ्रेन्ट टाइप्सले खान सकिन्छ। यो गुन्द्रुक है साथीहरू, यो चाहिँ रायोको सागको अस्ति तपाईँहरूलाई मैले लगाएको पनि देखाएको थिएँ। सो अहिले चाहिँ गुड मर्निङ साथीहरू, बिहान बिहान हामीले चाहिँ गुन्द्रुक के भन्छ हार्भेस्ट गरिरहेको छौँ भनौँ न। हार्भेस्ट त होइन, यो ऊबाट बोटबाट, ए बोटबाट भन्दा चाहिँ बोतलबाट निकाल्दैछु। यहाँ पनि चाहिँ अझै कति धेरै भएछ क्या, त्यो यति धेरै तिनवटा बोतलको यति धेरै भएको छ, अझै पनि निकाल्न बाँकी छ। यति ठुलो अमिलो हो। सो अहिले चाहिँ म बिहानको लागि लन्च रेडी गरिरहेको छु। लन्चमा चाहिँ आज हाम्रो चिकन छ साथीहरू,
नानी उ गर न।
अनि मकैको खाना पाकिसकेको छ, सुप एड गरेर बाँकी छ। यो चाहिँ हाम्रो नाङ्लोमा जान्छ अब। हो, कस्तो यो गुन्द्रुक नै गुन्द्रुक स्मेल भइरहेछ यो घरभरि, मुस्किल।
कस्तो छ?
के राम्रो कलर गएको, वा हेर्दै खाउँ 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 लाग्ने। स्मेल पनि त्यस्तै मिठो छ।
आमा आधी पनि भएर हिँड्नु।
यहाँ देखाउ न, यति मजाले मिलेर बसेछ कि। मुनि मुनि झन् राम्रो कलर आउँदो रहेछ कि पहेँलो।
यो अहिले अघि यो यस्तै थियो नि, हावाले यस्तो हुँदो रहेछ है।
ए हो,
हेर त, योभन्दा मुनि यस्तो अघि अहिले यस्तै थियो नि त उफ्रियो।
ए यो सुकेपछि यो चाहिँ मैले एक चाहिँ मैले सुकाउनु राखिसकेको छु। अलमोस्ट कति 1 आवर जस्तो भइसक्यो दिदीले काट्दै हुनुहुन्छ। यहाँ पनि मैले यो सर्ट्स भिडियो बनाउनलाई गरेको, बट अलिअलि छरिरहेको छ।
कस्तो राम्रो भएको है।
ठुलो दिदीको चाहिँ अलिक बिग्रिएको थियो नि त, अनि यति धेरै लोभाइराख्नु भएको थियो, मलाई दियो मलाई दियो एकपल्ट मलाई दियो भनेर लोभाइराख्नु भएको थियो। अनि दिदीले चाहिँ अलिक टाइम राख्नुभएछ कि, धेरै टाइम राख्नु हुँदैन रहेछ। मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ अलिक निकै टाइम राख्नु पर्दो रहेछ भनेर, बट यो चाहिँ 6-7 दिन म्याक्सिमम् 8 दिन भयो होला। अनि यस्तो राम्रो भएर आएको छ साथीहरू। जे कुराको पनि टाइमिङ हुँदो रहेछ कि, जे चिजको पनि। अनि यो चाहिँ यस्तो राम्रो बनिएर आएको छ साथीहरू। अमिलो न अमिलो।
यति मिठो रहेछ भन्छ दिदीले। कस्तो अमिलो त।
यसको चाहिँ यस्तो मिठो आएछ, मेरो चाहिँ कस्तो नराम्रो आयो भन्दै रिसाइरहेको, म त फालिदिन्छु भन्दै रिसाउँदै हुन्थ्यो दिदी चाहिँ। अनि बट दिदीको पनि त्यति साह्रो नमिठो त होइन, तर अमिलो छैन अरे दिदीको। अनि सो यो चाहिँ एकदमै अमिलो मुखमा लाउन साथै त केही पनि हाल्न नपर्ने खालको अमिलो भएको छ। त्यो भएको कारण चाहिँ एकदम सक्सेसफुल्ली गुन्द्रुक बनिएको छ साथीहरू। यो चाहिँ हामीले अघि अचार खाएको थियौँ है खाना, बाई the way हामीले खाना पनि खाइसक्यौँ है। यस्तो मिठो भएको थियो यो अचार। यसमा अलिकति ऊ चाहिँ खोर्सानी नै पुगेको छैन, किनकि मैले चिकन हल्का स्पाइसी बनाएको थिएँ अनि विनयले स्पाइसी नबनाउनु अचार भन्नुभयो। अनि प्लस चाहिँ यसमा तेल पनि मजाले उ गरेको छैन कि। सो
यति मिठो।
आफै फुर्किँदै हुनुहुन्छ दिदी चाहिँ, यति मिठो गुन्द्रुक मैले आफै लाएँ भनेर। सो अनि यहाँ घाम पनि लागेको छैन कि आज होइन, अलमोस्ट 10-15 दिनै भइसक्यो घाम मजाले नलागेको। त्यो भएको कारणले पनि गुन्द्रुक सुक्दैन कि भन्ने, अब सुकेन भने चाहिँ फेरि बिग्रिन्छ अरे नि त। अनि फेरि कुनै कुनै चाहिँ अब बट्टामा नुन खोर्सानी, त्यसपछि नुन त I don't know, but तेल लाएर राख्दाखेरि एकदमै अचार जस्तो स्वाद आउँछ। सो साथीहरू, हाम्रो गुन्द्रुक सुकाएको, गुन्द्रुक काटेको भएर होला है, फाइनली घाम लाग्दैछ हल्का हल्का। सो म चाहिँ यहाँ किन गइरहेको छु भन्दाखेरि आज हाम्रो मिल्क ल्याइदिएन कि अलमोस्ट 12 बजिसक्यो। जुन ठाउँमा हामी राख्ने त्यो ठाउँमा छैन, बट यति लापरवाही तरिकाले यहाँनिर एउटा दुध चाहिँ छ है, यो चाहिँ हाम्रो हो कि नानी, लगी चाहिँ राख्नु पऱ्यो किनकि अलमोस्ट 12 बजिसक्यो नि त। अनि त्यतिको बाहिर छ यो, हाम्रो ठाउँ राख्ने ठाउँमा चाहिँ छैन, बट यो हाम्रै हुनुपर्छ। Let's see, अरूको थियो भने डेफिनेटली खोज्छन् होला, बट लगी चाहिँ राख्नु पऱ्यो किनकि अब त्यहाँ कुकुरहरूले आउनु सक्छ नि त। अनि त्यो भएको कारणले अलिक रिस्की हुन्छ बाहिर राख्नलाई। बट अघि पनि मैले देखेको थिएँ नि, यो हाम्रो होइन होला भनेर मैले छोडेर आएको थिएँ, बट अहिलेसम्म पनि त्यहीँ रहेछ। सो त्यही भएको कारणले मैले चाहिँ यसलाई लिएर आउँदैछु। Let's hope हाम्रो हुनुपर्छ। सो औ यही त होला नि, त्यहाँ थियो, फेरि बिग्रिन्छ भनेर, किनकि अब तताइएन भने त फेरि चाँडै तताइएन भने बिग्रिन्छ नि त। त्यो भएको कारणले पनि लिएर आएको, लगेको थिएन, यहीँको होला, झोलामा राख्दैन रहेछ कि हामीले जुन ठाउँमा पहिलेदेखि राख्ने। के के गर्यो
Many months later.
स्कुलमा। सो साथीहरू, अहिले चाहिँ हामी हाम्रो काम गरेर पनि फर्क्यो। अघि चाहिँ म के भन्दै थिएँ भने आज चाहिँ बिराङको लास्ट डे थियो है, कम्प्लिट भयो 1 इयरको ट्रेनिङ पनि। सो आज यति धेरै यति धेरै कामहरू गरेर यति धेरै पनि दिनमा काम गरिँदो रहेछ भन्ने फिल भइरहेको थियो कि मलाई, एकदम टायर्ड पनि फिल भइरहेको थियो। सो सबै कामहरू सकेर हामी चाहिँ अहिले घर पनि फर्किँदैछौँ। सो आजको कामहरू चाहिँ हामीले के के गर्यौँ भन्दाखेरि अब घरकै कामहरू थियो, प्लस अरू अरू कामहरू पनि थियो, तर मैले धेरै कामहरू गरेँ। बिराङलाई थाहा छैन त्यो चिज जुन चाहिँ अझै पनि पत्ता पाउनु भएको छैन।
थाहा छैन,
के हो के हो के हो के हो
देखा छैन भने होइन, मैले मनिषा भन्ने गरेको।
के भन्नु न, भन्नु भन्नु न, भन्नु न,
मैले त्यस्तो गरेँ भने मेरो मनिषको इच्छा।
भन्नु न छिटो। गड, यति धेरै थन्डर स्टर्म भइरहेको छ, प्लस लाइटिङ पनि भइरहेको छ। सो साथीहरू, हाम्रो झगडा चाहिँ त्यस्तै त्यस्तै परिरहेको हुन्छ, कतिपय चिजहरू हामीले बुझ्न सकिरहेको हुँदैनौँ, कतिपय चिजहरू चाहिँ अब त्यत्तिकै त्यत्तिकै नै भइरहेको हुन्छ। मैले चाहिँ अलिकति अर्कै खालको एक्सपेक्टेसन राखेको थिएँ, बट हाइली एक्सपेक्टेसन भन्दा पनि के भयो के भयो भन्नु त। साथीहरू, यस्तो ठुलो पानी पर्ला जस्तो आकाश गरिरहेको छ, प्लस लाइटिङ पनि भइरहेको छ। अनि हामी चाहिँ भर्खर आइपुगेको, पानी पनि पर्न सुरु गर्यो नि, त्यो भएको कारणले फटाफट कपडा उठाउनु पऱ्यो।
रुममा बसिहाल्नु भयो त, तल रुममा बसी कोठामा बसी।
सो चाहिँ धेरै थकै लागिरहेको छ, भोक पनि लागिरहेको छ, किनकि हामी ढिला ढिला भएको थियो।
पानी आइसक्यो कि हौ?
अँ, पानी आइसक्यो है, ओ मजाले आइसक्यो त पानी त, ढिला ढिला भएको थियो।
लो अलिअलि बोक्दै।
अनि यहाँ बाबुहरूसँग घरि के घरि के, प्लस लिबुलुङलाई उसको एक्जाम चलेको भएर उसलाई सिकाउनु पर्ने, अनि त्यस्तो त्यस्तो कामहरू परेर पनि अलिकति ढिला भएको थियो हामी जानलाई। अनि खाजा पनि बनाउन पाएको थिएन। अनि सो बल्ल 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 त्यहाँ पुगेर पनि आइयो। सो अनि मेरो कलर कस्तो देखाएको छ साथीहरू? बिराङलाई चाहिँ एकदमै इरिटेट लाग्यो अरे, मैले नसोधी लगाएको भएर। म त सरप्राइज दिनु पऱ्यो भनेको थिएँ, बट उता सक भइरहेको भन्दा नि एङ्ग्री एङ्ग्री के भन्छ अब, एङ्ग्री वुमेन भन्छ लेडिजलाई, एङ्ग्री ह्युमन भन्छ होला छोरालाई, एङ्ग्री म्यान भइदिएर यस्तो डेन्जरसँगले रिसाइदिनु भयो। तर मैले त्यो खालको एक्सपेक्टेसन चाहिँ राखेको थिइनँ है त्यति साह्रो चाहिँ, भोकले हो कि खासमा चाहिँ, नत्र त्यति साह्रो रिसाउने चाहिँ होइन मान्छे। बट जाँदाखेरि नै रिस उठिरह, ए भोक लाग्यो भोक लाग्यो भन्दै हुन्थ्यो यहीँबाट। अनि त्यस्तो कुरा आउँदाखेरि गर्दै उसलाई चाहिँ। सो त्यस्तो त्यस्तो पनि हुन्छ, भोकले गर्दाखेरि पनि कतिपय सिचुएसनहरू ह्यान्डल गर्न सकिँदैन। बट म चाहिँ त्यस्तो भोकै लागे पनि मलाई त्यस्तो उनै लाग्दैन कि खाजा नखाए तापनि। सो हामी चाहिँ फटाफट कपडा उठाउँछौँ। यो त चिसै रहेछ है। अनि जान्छौँ। पानी पनि मजाले पर्नु लागेको छ। बट यस्तो मलाई खुसी लागिरहेको छ किनकि वेदर चेन्ज भइसक्यो अलमोस्ट। चिसो उयोमा राख्नुपर्छ। के भन्छ, गर्मी सुरु भइसक्यो नि त। सो कस्तो लाग्यो?
अन्त साह्रो भोक लागिरहेछ के हो?
पिरो, मैले अघि स्पाइसी बनाएको थिएँ कि गुन्द्रुकसँग खाएको।
साह्रो भोक लाग्यो।
अनि हो, उसलाई चिप्स देखेर साह्रो भोक लाग्यो। मैले चिप्स लिएर आएको।
ओ हेर।
होइन।
अघि नै हो कि अघिदेखि। अन्त भोक
कति धेरै पिरो भयो साँच्ची त।
अन्त भोक लाग्यो।
ल हौ, म ल्याइदिन्छु।
आमा।
छैन, गुडुङ गुडुङ आउँछ है। सो साथीहरू, अहिले चाहिँ म बेलुकाको लागि डिनर रेडी गर्दैछु है। अनि आज पनि मेन्युमा चाहिँ चिकन नै छ पायो। अनि बिहान चाहिँ अहिले भर्खरै बाहिर गएर नै आउनुभयो किनकि हल्का ग्रोसरी सकेको रहेछ। यहाँ खिचिहाल्छ लाइट। सो म चाहिँ यो खाँदै बसिरहेको छु। This is my always favourite current. मैले भर्खर लिएर आएको थिएँ किनकि भोक लागेको। अनि त्यस्तो भोक लागेको रिस उठ्नुको कारण चाहिँ फेरि आफ्नो आफैमा डिपेन्ड पनि हुन्छ, किनकि हामी यहाँ पनि बिजी बिजी भयो भ्याइएन। त्यसपछि बाहिर गएको भाइ त उता मम्मीसँग जाउँ न छिटो। अनि चिकन टमाटर पनि काट्नु ल। टमाटर हाल्ने बेला भइसक्यो, अलरेडी पाकिसक्यो कि यो। अनि प्लस हाम्रो लसुन र टमाटर सकेको रहेछ, त्यही पनि। हजुर, खै यति त कति नलानिदियो हौ, होइन भनिदेऊ। बाई बाई भन, बाई भने। हजुर। सिक्को। Okay, bye bye. मैले चाहिँ के भन्दै थिएँ भन्दा, ओ डरु भन्दाखेरि चाहिँ, अनि मैले चाहिँ बाहिर खाजा खाऊँ न भनेको, फेरि होस् नै, म र बिरामी फेरि एउटै छ कि हामी चाहिँ बाहिर खासै खानालाई इन्ट्रेस्ट पनि लाग्दैन र खाउँ जस्तो पनि खाइहालौँ भन्ने चाहिँ त्यो हुँदैन। अनि होस् होस्, ढिला भयो, घरै गएर खानु भन्नु थाल्नुभयो जाने बेलामा। अनि उतापट्टि त्यहाँ काम पनि ढिला बनिन्छ होला, फेरि ढिला हुन्छ हामीलाई नै भनेर अनि हतार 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 गरेर उता गयौँ। त्यसपछि आउने फर्किँदा पनि खाऊँ न भनेको, होस् होस् पर्दैन, अब घरै गएर खानु भन्नुभयो। सो त्यो भएको कारण चाहिँ एकदमै फेरि यस्तो भोको चाहिँ खासै सहन सक्नुहुन्न। मलाई चाहिँ फेरि जति भोक लाग्यो भने त्यस्तो खासै उनी इन्ट्रेस्ट नै लाग्दैन। बट बिरामी चाहिँ भोकको सहन सक्नुहुन्न, त्यो भएको कारणले पनि। सो मैले चाहिँ आज के पनि लिएको थिएँ भन्दाखेरि निगुरो पनि लिएको थिएँ। बट आज निगुरो चाहिँ अहिले नबनिने भयो किनकि मैले चिकन बनाएँ। अनि त्यसपछि बोडी र आलु खाऊँ भन्दै हुन्छ बिरामीले। अनि भेजमा अनि प्लस हाम्रो डल्ले मसरुम पनि छ। सो त्यो भएको कारण चाहिँ आज हामीले त्यो चाहिँ मेरो फेभरेट सब्जीहरूमध्येको मेरो फेभरेट नै ऊ हो कि को हो निगुरो। सो कसले मैले बोल्छु आमो नि त, कसले मेरो मिवानीलाई आमो नि त आउनुहोस्। सो साथीहरू, यो चाहिँ हाम्रो गुन्द्रुक आज यतिको मात्रै हुन सक्यो किनकि घाम खासै लागेन। सो यता यता यति धेरै छ। सो हाम्रो चाहिँ खाना रेडी हुँदैछ। अनि यो चाहिँ मैले अघि तपाईँहरूलाई ओ यताबाट गर्नु न।
काट्ने।
नुन पर्दैन। हे भगवान्, फुकाउनु हुँदैन, यो फुत्त तान्नु न, यसरी फुत्त तान्नु कि यसलाई, हुँदै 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 छुट्टै।
फुकाउँदै गाह्रो हुन्छ।
Idea idea idea.
हो नि, हातले तान्नु पऱ्यो नि। चिप्लो
एकचोटि निकाल्नुपर्छ कि।
चिप्लो छ।
दुध निकाल्नु नै यत्रो गाह्रो परेको। सो यो चाहिँ हाम्रो गुन्द्रुकको अचार है साथीहरू। अनि यो ओ ओ ओ छिटो ल्याउनु, छिटो छिटो।
हाम्रो चाहिँ चिकन, त्यसपछि यो चाहिँ मैले सब्जी बनाएको आलु दालको। Let's see. भयो हो, त्यसो गर्नु। सो अब चाहिँ हामी डिनर इन्जोय गर्छौँ साथीहरू। होइन, यो डिप फ्रिजमा राखेको थिएँ नि त, अनि आइस भइरहेको रहेछ कि, आइस भइरहेको रहेछ। मैले बिहान अलिकति कन्फ्युज भएर नि त यो हाम्रो हो कि होइन भनेर त्यतिको डिप फ्रिजमा राखेको थिएँ, अनि तताएको थिइनँ। त्यही भएर अहिले यसलाई बोइल गर्न लागेको छौँ। Let's see, के भन्छ, बोइल नै भन्छ हौ दुध तताउनलाई। अब चाहिँ हामी डिनर इन्जोय गर्छौँ साथीहरू। तपाईँहरूसँग चाहिँ हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्म स्वस्थ रहनु होला, मस्त रहनु होला, व्यस्त रहनु होला है। अहिले चाहिँ
अहिले चाहिँ सुरु गर्छु।
सुरु गर्छौँ हामी। सो छुटेको कुराहरू हामी नेक्स्ट भिडियोमा भन्नेछौँ डेफिनेटली। अहिलेको लागि चाहिँ I think धेरै नै भइसक्यो होला यो भिडियो। सो हो यो दा अहिलेको लागि चाहिँ हामी बाई बाई भन्न चाहन्छौँ। तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछौँ। Till then take care, bye bye, see you soon. मेरो channel like, comment, share and subscribe गरिदिनु होला है त साथीहरू।